एउटा यस्तो रहस्य जुन वर्षौंदेखि रहस्यको बादलले ढाकिएको छ। धेरै मानिसहरूको जिज्ञासा छ, आखिर यो मरुभूमिको क्षेत्र किन यति गोप्य अनि रहस्यमय भयो त? एरिया 51 लस भेगास र नेभाडाको उत्तर पश्चिममा लगभग 128 किलोमिटरमा अमेरिकी सैन्य क्याम्प रहेको छ। यस क्षेत्रको बारेमा बारम्बार विभिन्न विरोधाभास खबरहरू सुनिने गर्छ। पछिल्लो केही दशकदेखि यो क्षेत्र संदिग्ध घटनाहरूका लागि प्रख्यात रहेको छ, जसमा युएफओ क्र्यास, एलियन्समाथि एक्सपेरिमेन्ट, अत्याधुनिक एयरक्राफ्ट आदि इत्यादि। के एरिया 51 माथि लागेको सबै आरोपहरू सही छन् या त गलत? त्यसको लागि तपाईले यस भिडियोलाई कृपया अन्तसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी ती घटना र तथ्यहरूका बारेमा जान्नेछौँ जसका कारण एरिया 51 पुरा दुनियाँमा रहस्यमय भएर रहेको छ। सन् 1959 जुन 17 का दिन the Reno evening ग्याजेटले आफ्नो पत्रिकाको हेडलाइनमा "More flying objects seen in Clark sky" एक सनसनीपूर्ण खबर छापेको थियो। यो घटना त्यस समयमा धेरै स्थानीयले देखेको बताएका थिए, जुन एउटा चम्किलो हरियो रङ भएको ह्याटको आकार भएको वाहन हवाईजहाज भन्दा पनि तीव्र गतिमा पृथ्वीतर्फ अवतरण गर्दै थियो। जब यस घटनालाई त्यस पत्रिकाले हेडलाइन बनाएर छाप्यो, तब दुनियाँमा सनसनी फैलियो। आखिर के थियो त त्यो वस्तु जो पहिला कहिल्यै देखिएको थिएन? सन् 2014मा बोइड बुसमन नामको एक व्यक्तिले आफ्नो बयान दर्ता गरेका छन्। बुसमनको दावी थियो कि उनी पहिला एरिया 51मा एक एयरोस्पेस इन्जिनियरका हैसियतमा काम गर्ने गर्थे। यस बयानमा उनले स्वीकारेका छन् कि उनी एरिया 51को यस्ता साइट्सहरूमा काम गरिरहेका छन् कि जहाँ युएफओ र एलियनसँग जोडिएको प्रोजेक्ट समावेश थियो। बुसमन ती वरिष्ठ वैज्ञानिकहरूमध्ये एक थिए जो धेरै अत्याधुनिक एयरक्राफ्ट कन्सेप्टमाथि काम गरिरहेका थिए। उनले उक्त पोजिसनमा काम गरिरहँदा उनलाई एरिया 51को अर्को सिक्रेट साइट्समा जान अनुमति थियो। त्यस अजीब तथा चकित बनाइदिने भिडियोमा बुसमनले यो पनि बताएका छन् कि त्यहाँ काम गर्ने स्टाफहरूमा वैज्ञानिकका साथसाथै कति एलियन्स पनि थिए, जसको उमेर 200 वर्षभन्दा पनि धेरै थियो अनि तिनीहरू आफ्नो प्लानेटबाट यात्रा गरेर धरतीमा आउने गर्थे, जसलाई युएस गभर्मेन्ट क्विन्टोनिया भन्दथ्यो। बुसमनले बताए कि एलियन्स 5 फिटसम्म अग्ला थिए, जसको लामा औँलाहरू र झिल्लीदार खुट्टा थियो। ती एलियन्स मान्छेभन्दा धेरै गुणा बुद्धिमान थिए अनि यिनीहरू आपसमा बिना कुनै माध्यमबाट कुरा गर्न सक्दथे। अझ बुसमनले त यो पनि बताएका थिए कि उनी एक 38 फिट डायमिटर भएको युएफओमा काम गरिरहेका थिए, जुन एन्टी ग्राभिटी टेक्नोलोजीले युक्त थियो। बुसमनको यस बयानप्रति केही व्यक्तिहरूले यसलाई हावा गफको संज्ञा दिए भने कतिले केही त अवश्य छ भन्दै विश्वास गरे। न्यू मेक्सिको सहर रोसवेल त्यसबेला चर्चामा आएको थियो जुन बेला सन् 1947 जुलाई 2 का दिन मिलिटरी बेससँगै कथित ढङ्गमा एक युएफओ दुर्घटनाग्रस्त भएको थियो। यस घटनालाई रेन्चर विलियमले सन् 1947मा रोसवेल स्थित मरुभूमिमा देखेका थिए। उनी त्यतिबेला त्यहाँ कुनै काम गरिरहेका थिए। दुर्घटनाग्रस्त युएफओबाट कथित ढङ्गमा अमेरिकी मिलिटरीले एलियनको शव फेला पारेका थिए। फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईको एक आधिकारिक पत्रबाट यो कुरा साबित हुन्छ कि सन् 1950 भन्दा पहिला न्यू मेक्सिको रोसवेलमा एक अन्जान वस्तु उत्रिएको थियो। एफबीआईले आफ्ना हजारौं फाइललाई द भल्टमा प्रकाशित पनि गरेको थियो। यसमध्ये एक आधिकारिक पत्र सन् 1950 मार्च 22 का दिन वासिङटनमा काम गरिरहेका एजेन्ट गाय होटेलले एफबीआई डाइरेक्टरलाई लेखेका थिए।
यसमा उनले बताएका थिए कि न्यू मेक्सिकोमा एयरफोर्सका एक जाँचकर्ताले 3 उडन तस्तरी अर्थात् युएफओलाई देखेका छन्। यसका साथै हालै एफबीआईको एक गोप्य फाइल सार्वजनिक गरियो, जसमा यस कुरालाई खुलाइएको छ कि अमेरिकी पुलिस र सेनाका अधिकृतहरूले उटा राज्यमा सन् 1949मा एक नष्ट भएको युएफओको अवशेष फेला पारेका थिए। अमेरिकाको एक ठूलो वर्ग मान्दछ कि त्यस दुर्घटनामा ती प्राणीहरूको अवशेष पनि फेला परेको थियो, तर अमेरिकी अधिकृतहरूले भने यस सत्यतामाथि पर्दा लगाइदिएका थिए। केही व्यक्तिहरूको यो अनुमान छ कि एरिया 51 का मुनि सेक्रेट बङ्कर्समा मान्छे तथा एलियन्समाथि एक्सपेरिमेन्ट गर्ने गरिन्छ, जसका कारण यो कुरा धेरै नै प्रचलित छ। त्यहाँका वैज्ञानिकहरूले आधी मानव तथा आधी एलियन जस्तो कुनै प्राणीलाई बनाउनमा सफलता प्राप्त गरेका छन्। भनिन्छ कि त्यस प्राणीलाई बनाउनमा कुनै एलियनको डिएनए युज गरिएको थियो, जुन एक रोसवेल जस्तो क्र्यास ल्यान्डिङमा फेला परेको थियो। हुन त यो एक्सपेरिमेन्टको कुनै पनि प्रमाण मिल्दैन, तर पनि यो मानिन्छ कि यस्तो झुट खबर गभर्मेन्ट आफैले फैलाएको थियो ताकि त्यहाँ हुने गरेको सिक्रेट एक्सपेरिमेन्टको सत्यतालाई पूर्ण रूपमा लुकाउन सकियोस्। युएफओलोजिस्टका अनुसार रोसवेलको युएफओ हामीभन्दा लगभग 39 प्रकाश वर्ष टाढा दक्षिणी आकाशमा अवस्थित डबल स्टार सिस्टम जेटा रेटेकुलीको परिक्रमा गरिएको कुनै ग्रहबाट आएको थियो। जेटा रेटेकुलीलाई युएफओका कुनै कथासँग जोड्ने काम अमेरिकाको सहयोगी एक स्कुल टिचरले सन् 1917मा गरेकी थिइन्। मौजरी फिस नामको स्कुल टिचरको दावी थियो कि उनले सन् 1961को युएफओ एडप्सन केसको डिटेल्सबाट एक स्टार म्याप बनाएकी छिन्, जसले यो बताउँछ कि एलियन्स कहाँबाट आएका थिए। सन् 1961मा यो एलियन एडप्सन केस अर्थात् एलियनको हातबाट अपहरण हुने मामिला सबैभन्दा पहिला पत्रकार जोन फुलरको माध्यमबाट दुनियाँको सामु आयो, जसमा दावी गरिएको छ कि न्यू इङ्ल्यान्डमा एक दम्पतिलाई एलियन्सले उठाएर लगेका थिए अनि युएफओमा उनीहरूको मेडिकल परीक्षण गरिएको थियो। जाँचकर्ताले जब वास्तविकता जान्नका लागि एलियन एडप्सनको दावी गरिरहेकी महिला बेटी हिललाई हिप्नोटाइज गरे, तब त्यस हिप्नोटाइजका बेला उनले स्टार म्यापको एक स्केच बनाइन्। उनको दावी थियो कि ताराहरूको यो मार्ग एलियन एयरसिपको भित्र देखेकी थिइन्। यो सन् 1970को आरम्भिक बेला थियो जब कम्प्युटर टेक्नोलोजी यति एडभान्स थिएन। त्यसैले यस कथामा रुचि लिने गरेकी ओहायोकी स्कुल टिचर मौजरी फिसले फलामको सामान्य तार र मोतीको उपयोगले त्यस स्टार म्यापको मोडल बनाइन्। फेरि त्यसलाई लिएर तारा भरिएको आकाशमा एलियनको घरको ठेगाना खोज्न जुटिन्। संयोगले भनौं, उनको मोडल दक्षिणी आकाशमा अवस्थित स्टार सिस्टम जेटा रेटेकुलीसँग मेल खायो। फेरि के चाहियो, युएफओ तथा एलियन्सका कथामा रुचि राख्नेहरूका लागि एक नयाँ कथा प्राप्त भयो अनि रोसवेल युएफओ कथालाई पनि यसैसँग जोड्न थालियो। यो कुरा फरक हो कि हामीभन्दा 39 प्रकाश वर्ष टाढा यस स्टार सिस्टममा जीवनको चिन्हको कुरा त छोडिदिउँ, कुनै पनि ग्रहको उपस्थिति भएको प्रमाण प्राप्त भएको छैन। एक युएफओ वैज्ञानिकले एलियनको तस्बिर जारी गरेका थिए। उनको दावी छ कि अमेरिकाको टप सेक्रेट एरिया 51मा एलियनको परीक्षण भइरहेको बेला यो तस्बिर खिचिएको थियो। वैज्ञानिकका अनुसार उनलाई यो तस्बिर एरिया 51बाट नै प्राप्त भएको थियो। एक जर्नल वेबसाइटको रिपोर्टका अनुसार यो तस्बिर कथित ढङ्गमा युएफओ एक्सपर्ट टम क्यारीलाई पठाइएको थियो। बताइएको छ कि यसलाई सन् 1947मा खिचिएको थियो। मानिसहरू भन्ने गर्छन् त्यसै वर्ष रोसवेल युएफओ घटना भएको थियो, जसमा एक परग्रही युएफओ क्र्यास भएपछि फेला परेको थियो। यस कुरामा युएफओ एक्सपर्ट टम क्यारीले बताए कि कोड्याक रोलमा खिचिएको तस्बिरको प्रामाणिकता जाँच्नका लागि हामीले न्युयोर्कका कोड्याक इतिहासकारलाई भेट्यौँ। उसले बतायो कि यो फिल्म स्क्रिप्ट सन् 1947को हो र यसलाई फोटोसप पनि गरिएको छैन। तस्बिरमा एक परग्रहीलाई उत्तानो परिरहेको देख्न सकिन्छ। क्यारीका अनुसार यस एलियनको लम्बाइ 4 फिट रहेको हुनुपर्छ। यद्यपि यो तस्बिरमा साँच्चीकै सत्यता छ या छैन त्यसको यथार्थ पूर्ण रूपले बाहिर आएको छैन। हुन त एरिया 51 को बारेमा जति पनि व्यक्तिहरूले बयान दिए अनि दावी गरे ती सबै दावीहरूलाई युएस गभर्मेन्टले अस्वीकार गर्दै यी सबै भ्रमहरू हो भनेर खण्डन गरिसकेको छ।
यो एक अमेरिकी वायुसेनाको प्रशिक्षण क्षेत्र हो, जहाँ ऐतिहासिक प्रमाणका आधारमा प्रायोगिक विमान र हतियार प्रणालीको विकास, परीक्षण र अनुसन्धान गरिन्छ। दर्शकहरू, यति बेला हामीले पनि ठ्याक्कै यही हो भनेर दाबी गर्न सकिने अवस्था छैन, किनकि एकातिर विभिन्न मानिसहरू यसलाई एलियनसँगको सम्बन्धको आधारमा व्याख्या गर्ने गर्छन् भने अर्कोतिर अमेरिकी सरकारले यसलाई अस्वीकार गर्ने गर्छ। सायद त्यहाँ केही रहस्यहरू पक्कै होला र त अमेरिकी सरकारले बारम्बार ढाँटिरहेको हुन सक्छ, किनकि यस्तै विवाद म्यानह्याटन प्रोजेक्टमा पहिलो एटोमिक बम निर्माण गरिरहँदा अमेरिकी सरकारले पनि विद्युतीय रकेट बनाउने कार्य भइरहेको छ भनी सर्वसाधारणलाई ढाँटेको थियो। जबसम्म हामीले कुनै घटना घट्दैन तबसम्म रहस्य के हो भनी पत्ता लगाउन सक्दैनौँ। यदि उसले साँच्चै एलियन र युएफओसँग सम्बन्धित काम गरिरहेको भए पनि अमेरिकी सरकारले सत्य तथ्य बताउने छैन, किनकि यो नै भविष्यका लागि उसको ठूलो हतियार हुन सक्छ। आजको शक्तिशाली अमेरिका भोलि झनै शक्तिशाली भएर उदाउन सक्छ। दर्शकवृन्द, यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? के साँच्चीकै एरिया 51मा अमेरिकी सरकारले परग्रही एलियनको बारेमा अनुसन्धान गरिरहेको होला त? यसबारे तपाईको के धारणा छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।